नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई साझा यातायातले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईले यहाँ साझा यातायातले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो मिति 2079 साल 3 महिना 3 गतेका दिन प्रकाशित भएको हो। साझा यातायातले विभिन्न पदहरूको लागि यो जब भ्याकेन्सी खुलाएको छ। यदि तपाई यहाँ खुलाएका पदहरूमा एप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईले यो भ्याकेन्सी प्रकाशित भएको मितिले सिङ्गल दस्तुरमा 21 दिनभित्र र दोब्बर दस्तुर तिरी 21 दिन पछिको 7 दिनभित्र दरखास्त फारम पेश गर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई कुन कुन पदको लागि कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब विज्ञापन नम्बर चाहिँ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो अटोमोबाइल मेकानिकल इन्जिनियर भन्ने रहेको छ। यसको सेवा समूह, उपसमूह र तह तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। किसिम चाहिँ खुल्ला रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्रशासकीय अधिकृत खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लेखा अधिकृत खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यातायात व्यवस्थापन अधिकृत खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्रशासन सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लेखा सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यातायात व्यवस्थापन सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सूचना प्रविधि सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्रशासन सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्रशासन सहायक महिला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लेखा सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लेखा सहायक महिला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यातायात व्यवस्थापन सहायक खुल्ला तर्फबाट एकजना, महिला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्राविधिक सहायक खुल्ला तर्फबाट दुईजना, महिला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सूचना प्रविधि सहायक खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यताको कुरा गरिएको छ। अटोमोबाइल मेकानिकल इन्जिनियरको लागि यसको तह चाहिँ 7 रहेको छ। तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल अथवा अटोमोबाइल इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पोजिसन हाम्रो प्रशासकीय अधिकृत भन्ने रहेको छ। यसको लागि प्रशासकीय अधिकृत र व्यवस्थापन अधिकृतको लागि तह 6 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा अधिकृतको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्रशासन सहायक र यातायात व्यवस्थापन सहायकको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी लेखा सहायकको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विषयमा 12औं कक्षा वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सूचना प्रविधि सहायक तह 5 को लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट 12औं कक्षा वा सोसरह उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 6 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्रशासन सहायक, यातायात व्यवस्थापन सहायक र लेखा सहायकको लागि तह 4 को लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा कम्तीमा 2 जीपीए प्राप्त वा एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्राविधिक सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा कम्तीमा 2 जीपीए प्राप्त वा एसएलसी वा सोसरह उत्तीर्ण भई सम्बन्धित विषयमा तालिम प्राप्त हुनुपर्नेछ। त्यस्तै गरी सूचना प्रविधि सहायक तह 4 को लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा कम्तीमा 2 जीपीए प्राप्त वा एसएलसी वा सोसरह उत्तीर्ण भई कम्प्युटर वा सूचना प्रविधि विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान लेखिएको छ। दरखास्त फारम चाहिँ तपाईले साझा यातायातको वेबसाइटबाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट गरेर फोटोकपी गर्न सक्नुहुनेछ। दरखास्त फारमहरू चाहिँ तपाईले साझा यातायात पुलचोक ललितपुरमा बुझाउनु पर्ने हुन्छ। सबै पदहरूको पाठ्यक्रम वेबसाइटमा राखिएको छ। मैले तपाईहरूलाई दरखास्त फारम कसरी डाउनलोड गर्न सकिन्छ भनेर अहिले यो सूचनाको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु र साथै यसको सिलेबसहरू कसरी डाउनलोड गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। दरखास्त दिने अन्तिम मिति चाहिँ 3 महिना 23 गतेसम्म सिङ्गल दस्तुरमा र डबल दस्तुर तिरी 3 महिना 30 गतेसम्म रहेको छ। परीक्षा दस्तुर चाहिँ चौथो र पाँचौँ तहको लागि रु 1000 रुपियाँ, छैठौँ र सातौँ तहको लागि 1500 रुपियाँ रहेको छ। एक उम्मेदवारले एकै पदको खुल्ला तथा समावेशी समूहमा लाग्नेछ भनिएको छ। दरखास्त फारमका साथ तपाईले साझा यातायातको नाममा राष्ट्रिय वाणिज्य बैंक पुलचोक शाखामा रहेको खाता नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ।
यो खाता नम्बरमा तपाईले परीक्षा दस्तुर जम्मा गर्नुपर्ने हुन्छ र परीक्षा दस्तुर जम्मा गरेको सकल भौचर तपाईले कनेक्ट आइपिएस वा अनलाइन प्रणालीबाट रकम जम्मा गरेको भौचरको प्रिन्ट लगेर सँगै बुझाउन पर्ने हुन्छ। दरखास्तको लागि योग्यता भनिएको छ सहायक तहको पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अधिकृत तहको पदमा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गता भएको उम्मेद्वारको हकमा 40 वर्ष ननागेको, नेपाली नागरिक हुनुपर्नेछ, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहर नभएको, साझा यातायातमा कार्यरत स्थायी कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन। परीक्षाको किसिममा चाहिँ पाठ्यक्रममा उल्लेख भए अनुसार लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। त्यस्तै गरी लिखित परीक्षा तपाईको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा सम्बन्धी कार्यक्रम चाहिँ तपाईको पछि प्रकाशित गरिनेछ। दरखास्त साथ तपाईले के के कागजातहरू संलग्न गर्नुपर्नेछ त्यसको कुरा गरौँ। तपाईले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति, त्यस्तै गरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, तपाईले शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिमा चाहिँ ट्रान्सक्रिप्ट, आफ्नो क्यारेक्टर सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षताको प्रमाणपत्र पेश गर्न पर्ने हुन्छ। तलब र सुविधा तपाईले साझा यातायातको नियमअनुसार पाउनुहुनेछ। दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछिको कार्यालय खुलेको दिन समेत तपाईले अन्तिम दिन मानेर दरखास्त बुझाउन सक्नुहुनेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम अनुभव तथा नोकरी अवधिको प्रयोजनको लागि गणना गरिने छैन भनेर भनिएको छ। जितपूर्वक दरखास्त नदिएपछि दरखास्त रद्द हुन सक्नेछ। त्यसैले दरखास्त दिँदाखेरि तपाईले ध्यान दिएर दरखास्त दिनुहोला। त्यस्तै गरी तपाईले एउटा पदको लागि खुल्ला र समावेशी तर्फका विभिन्न समूहमा समेत आवेदन गर्दा एउटै दरखास्त फारम भर्नु पर्नेछ। तर दरखास्त फारमको पहिलो पृष्ठ र प्रवेश पत्रमा खुल्ला र समावेशी समूहमध्ये जुन जुन समूहको परीक्षामा समावेश हुने हो सो अनुसार तोकिए बमोजिम चिन्ह लगाउनु पर्नेछ भनेर भनिएको छ। र तपाईले यहाँ साझा यातायातको सम्पर्क नम्बर, त्यस्तै गरी इमेल आइडी र वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। अब म तपाईहरूलाई हामीले दरखास्त फारम कसरी डाउनलोड गर्न सकिन्छ, यसको पाठ्यक्रमहरू कसरी डाउनलोड गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको म तपाईहरूलाई जानकारी दिनेछु। त्यसको बारेमा हेर्न लागौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले साझा यातायात भनेर सर्च गर्नुहोला। साझा यातायात लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ welcome to साझा यातायात लेखेको देख्न सक्नुहुनेछ। यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाई साझा यातायातको अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। अब हामी यहाँ साझा यातायातको अफिसियल वेबसाइटमा आइसकेका छौँ। तपाईले यहाँ देख्न सक्नुहुनेछ हामी साझा यातायातको अफिसियल वेबसाइटमा आइसकेका छौँ। अब हामीले यहाँदेखि एप्लिकेसन फर्म डाउनलोड गर्न पर्ने हुन्छ र सिलेबस पनि हामीले यहीँदेखि डाउनलोड गर्नेछौँ। यसको लागि तपाईले यसलाई थोरै स्क्रोल डाउन गर्नुहोला। अब मैले यसलाई थोरै तल तानेँ, स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ पाठ्यक्रम लेखेको देख्न सक्नुहुनेछ र तपाईले यहाँ दरखास्त फारम लेखेको देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले म तपाईहरूलाई पाठ्यक्रम डाउनलोड गर्न सिकाउनेछु, त्यसपछि मैले तपाईहरूलाई दरखास्त फारम डाउनलोड गर्न सिकाउनेछु। पाठ्यक्रम डाउनलोड गर्नको लागि तपाईले यो पाठ्यक्रम लेखेको ठाउँमा क्लिक गर्न पर्ने हुन्छ। जस पाठ्यक्रम लेखेको ठाउँमा क्लिक गर्नुहोला। यो पाठ्यक्रम लेखेको ठाउँमा क्लिक गर्न बित्तिकै हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ विभिन्न विषयहरूको पाठ्यक्रम देख्न सक्नुहुनेछ। हाम्रो प्राविधिक, मेकानिकल, त्यस्तै गरी प्रशासनको लागि यहाँ सम्पूर्ण पोजिसनहरूको लागि पाठ्यक्रम रहेको छ। तपाईले यो पाठ्यक्रमहरू आफ्नो कुन पोजिसन हो त्यो पोजिसन अनुसार यहाँदेखि पाठ्यक्रम चुज गरेर डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुनेछ, मैले यसलाई यहाँदेखि क्रस गरेँ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुनेछ प्राविधिक कम्प्युटरको लागि, त्यस्तै गरी प्रशासनको लागि पाठ्यक्रमहरू रहेको छ। यहाँ 12वटा पाठ्यक्रमहरू रहेको छ। त्यस्तै गरी यहाँ चौथो तहको पाठ्यक्रम रहेको छ। तपाईको जुन तहको पाठ्यक्रम हो, पाँचौँ तह हो भने पाँचौँ तह, चौथो तह हो भने चौथो तहको पाठ्यक्रम तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गरेर यही पाठ्यक्रम अनुसार तपाईले तयारी गर्न सक्नुहुनेछ। यो पाठ्यक्रम डाउनलोड गर्ने लिङ्क पनि मैले तपाईहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईले डाइरेक्ट यो पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। अब म फेरि अघिकै पेजमा गएँ। अब दरखास्त फारम चाहिँ तपाईले यो दरखास्त फारम लेखेको ठाउँमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। अब यो हाम्रो यहाँ ओपन भइरहेको छ, यसले थोरै समय लाग्नेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो यहाँ एप्लिकेसन फर्म ओपन भएर आइसकेको छ। अब तपाईले यहाँ आफ्नो विज्ञापन नम्बर लेख्न पर्ने हुन्छ र तपाईले यो विज्ञापन नम्बर यहाँ नलेखे पनि हुन्छ, किनभने यो हाम्रो कार्यालय प्रयोजनको लागि रहेको छ। तपाईले विज्ञापन नम्बर चाहिँ यहाँ लेख्नुहोला, कुन पदको लागि हो, पद, सेवा, समूह तपाईले यहाँ फिलअप गर्न पर्ने हुन्छ।
तपाईले यहाँ तह चुज गर्नुहोला र परीक्षा केन्द्र चाहिँ तपाईले यहाँ राख्नुहोला। यो चाहिँ तपाईले एप्लिकेसन फर्म प्रिन्ट गर्न पर्ने हुन्छ। प्रिन्ट गरेर तपाईले यो एप्लिकेसन फर्म आफ्नो हातले भर्न पर्ने हुन्छ र तपाईले यहाँ एउटा आफ्नो फोटो टाँस्न पर्ने हुन्छ। फोटो टाँसिसकेपछि तपाईले यहाँ कुन कुन तहको लागि भर्न लाग्नुभएको हो तह चुज गर्नुहोला र कुन कुन समूहको लागि हो, महिला हुनुहुन्छ, मधेसी हुनुहुन्छ, दलित हुनुहुन्छ, यहाँ टिक लगाउन सक्नुहुनेछ। समूहमा तपाईले टिक भन्दा पनि जिरो लगाउन भनिएको छ, यहाँ पढेर तपाईले यहाँ टिक लाउनुहोला। त्यस्तै गरेपछि तपाईले यहाँ आफ्नो व्यक्तिगत विवरण भर्न पर्ने हुन्छ। आफ्नो पुरा नाम नेपालीमा यहाँ लेख्नुहोला र अङ्ग्रेजीमा यहाँ लेख्नुहोला। त्यस्तै गरी तपाईले आफू जन्मेको साल, महिना र गते लेख्नुहोला। त्यस्तै गरी तपाईले दरखास्त दिने अन्तिम मितिमा तपाईको उमेर कति हुन आउँछ त त्यो उमेर तपाईले यहाँदेखि लेख्न पर्ने हुन्छ। तपाईले आफ्नो नागरिकता नम्बर चाहिँ यहाँ लेख्नुहोला र मातृभाषा कुन हो तपाईको यहाँ लेख्नुहोला। स्थायी ठेगाना अनुसार तपाईको जिल्ला, नगरपालिका अथवा गाउँपालिका र वार्ड नम्बर, त्यस्तै गरी टोल तपाईले यहाँ लेख्नुहोला र अस्थायी यानि कि पत्रचार गर्ने ठेगानामा तपाईले यहाँ फिलअप गर्नुहोला। त्यस्तै गरी तपाईले आफ्नो सम्पर्क फोन नम्बर छ भनेपछि फोन नम्बर यहाँ राख्नुहोला र मोबाइल नम्बर चाहिँ तपाईले यहाँ राख्न पर्ने हुन्छ। त्यस्तै हामी थोरै तल आउनेछौँ। त्यस्तै गरी तपाईले यहाँ आफ्नो आमाको नाम थर, बुवाको नाम थर र बाजेको नाम थर र नागरिकता नेपाली हो अथवा विदेशी हो त्यो तपाईले यहाँदेखि लेख्न पर्ने हुन्छ। र विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम थर लेख्नुहोला र नागरिकताको पछाडि चाहिँ नेपाली भनेर लेख्नुहोला, किनभने तपाईको नेपाली नागरिकता रहन्छ। त्यस्तै गरी तपाईले यहाँ शैक्षिक योग्यताको विवरणमा आफूले अध्ययन गरेको संस्थाको नाम, उत्तीर्ण गरेको परीक्षा र श्रेणी लेख्नुहोला। यदि तपाईको प्लस टू भनेपछि प्लस टू र एसएलसीको दिनुहोला। यदि तपाईले ब्याचलरदेखि पढ्नुभएको छ भनेपछि ब्याचलर, प्लस टू र एसएलसीको दिनुहोला। यदि तपाईले स्नातक पढ्नुभएको छ भनेपछि स्नातक, ब्याचलर र प्लस टूको यहाँ दिन सक्नुहुनेछ। त्यसपछि हामी थोरै तल आउनेछौँ। यदि तपाईले तालिम लाग्नुभएको छ भनेपछि तालिमको विवरण तपाईले यहाँदेखि फिलअप गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाई बहालवाला कर्मचारीहरू हुनुहुन्छ भनेपछि तपाईले यहाँ नोकरीको विवरण भर्न पर्ने हुन्छ। त्यसपछि तपाईले यो कुराहरू भर्न पर्दैन र तपाई थोरै तल आउनुभयो भनेपछि तपाईले यहाँ आफ्नो दायाँ र बायाँ औँठाको औँठा छाप लाग्न पर्ने हुन्छ। औँठा छाप लगाइसकेपछि तपाईले यहाँ सिग्नेचर गर्न पर्ने हुन्छ। र यो चाहिँ हाम्रो सम्बन्धित संस्थाको कर्मचारीले भर्छन्, यो चाहिँ तपाईले भर्न पर्दैन। यो एप्लिकेसन फर्म डाउनलोड गर्ने लिङ्क पनि मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि तपाईले सजिलैसँग यो एप्लिकेसन फर्म डाउनलोड गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईलाई साझा यातायातले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको पाठ्यक्रम हामीले कसरी डाउनलोड गर्न सकिन्छ र दरखास्त फारम कसरी हामीले डाउनलोड गरेर भर्न सकिन्छ भनेर जानकारी लगिसकेका छौँ। यी सम्पूर्ण कुरा तपाईले बुझिसक्नुभयो होला। त्यसपछि यी सम्पूर्ण कुरा गरिसकेपछि तपाईले यो चाहिँ दरखास्त फारम चाहिँ तपाईले बुझाउन पर्ने हुन्छ। दरखास्त चाहिँ तपाईले 3 महिना 23 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुर तिरी 3 महिना 30 गतेसम्म बुझाउन पर्ने हुन्छ। र दरखास्त फारम साथै तपाईले आफूले यस राष्ट्रिय वाणिज्य ब्याङ्क पुल्चोक शाखामा रहेको साझा यातायातको नाममा रहेको खाता नम्बरमा पैसा जम्मा गरेको भौचर पनि संलग्न गरेर बुझाउनु पर्ने हुन्छ। यदि तपाईलाई एप्लाई गर्दाखेरि केही समस्याहरू आइपऱ्यो, केही कुराहरू बुझ्नु भएन भनेपछि तपाईले हामीलाई सजिलैसँग कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।